I hope we will continue to grow and be better and be happier and healthier.
Yeah. Hello guys, good morning सबैजनालाई। आज न्यु इयर इभको दिन, I don't know बार चाहिँ कुन बार हो चाहिँ थाहा छैन गाइज मलाई, बट then new year इभको दिन हो गाइज आज चाहिँ है। I hope तपाईँहरूको 2025 साल एकदम राम्रो भयो होला। राम्रो नभयो भने केही छैन गाइज। I hope तपाईँहरूको 2026 साल राम्रो होस् होला। मेरो लागि चाहिँ 2025 साल एकदम बेस्ट नै थियो गाइज, किन भन्दा 2025 सालमा मैले मेरो सोसियल मिडिया स्टार्ट गरेँ, मैले टिकटकमा लाइभ बस्न सुरु गरेँ, मैले लाइक युट्युब स्टार्ट गरेँ। त्यो पछि मैले तपाईँहरू पाएँ नि त नि। सबभन्दा ठुलो कुरो चाहिँ यहाँ एज अ टिएमजी फ्यामिली, मेरो कफी पनि आइसक्यो। एज अ टिएमजी फ्यामिली तपाईँहरू पाएँ नि त मैले, त्यति धेरै माया र सपोर्ट गर्ने मान्छेहरू होइन। सो मेरो लागि चाहिँ 2025 साल एकदम बेस्ट नै थियो। I hope तपाईँहरूको पनि बेस्ट नै थियो होला। यदि थिएको छैन रहेछ भने गाइज केही छैन। I hope कि तपाईँहरूको 2026 साल बेस्ट हुन्छ भनेर। I'm sure, pretty sure, because we gonna rock this social media. म तपाईँहरूलाई फुल अन इन्टरटेनमेन्ट दिनेछु। तपाईँहरूको प्यारो होस्ट, प्यारो स्ट्रिमर, प्यारो युट्युब भ्लगर, प्यारो YouTuber, as a YouTuber guys मेरो साइडबाट जति रमाइलो गराउन सक्छु हजुरलाई म रमाइलो गराउँछु। अब म ट्राभलहरू पनि गर्दैछु होइन, सो त्यो रिजनले गर्दा ट्राभलहरू पनि सँगै गरौँला, मेरो क्यामेरा थ्रु ट्राभल गर्नु भनौँ न अब। सो या let's see मैले तपाईँहरूलाई कतिको इन्टरटेनमेन्ट गर्न सक्छु 2026। मेरो चाहिँ बेस्ट नै थियो है, I'm very happy त्यो केसमा। आज अनि न्यु इयर इभ, अब अहिले चाहिँ म कफी खान आइसकेँ जनलाई लिएर। जन चाहिँ यहाँनिर छ, खाँदै बसिरहेछ। Hello, say welcome to our channel.
Hello. Oh, welcome to our channel.
This is Namaste.
Namaste. Minom Sati Hari Ho. I probably messed it up.
Yeah, so this YouTube channel is John Romero YouTube channel, guys. Yeah, I'm thinking of making this YouTube channel John and Mr. Tamang. How about that?
Your choice, your channel.
You like it?
Subscribe. More subscribe. Search is fine.
Okay, guys, ल आजको दिन सुरु गरौँ है त। Oh my god, guys, oh my god, को आयो, को आयो भैँसे पार्टीमा, को आयो, को आयो, को आयो, को आयो गाइज, को आयो, को आयो, को आयो?
Ah, you're healthy now.
It's a chick bee. Guys, छविको चाहिँ कस्तो भएको थियो भन्दा ऊ चाहिँ प्रेग्नेन्सीमा थियो, अनि उसको चाहिँ ठ्याक्कै डेलिभरी टाइम भएको थियो होइन, त्यही भएर डेलिभरीको लागि भनेर ऊ 4-5 दिन छुट्टी लिएको थियो, आएको थिएन। छोरा भयो कि छोरी? छोरा भयो।
Diarrhea. What?
Okay guys, छवि कहाँ गयो भनेर भनेको थियो नि तपाईँहरूले, धेरै दिन भिडियोमा नदेखाएको थियो नि त नि। छवि चाहिँ बिरामी भएर घरमै थियो क्या, अनि फाइनली आज आएको रहेछु। एक हप्ता, अलमोस्ट एक हप्तै बस्यो होला नि घर होइन। कन्डम जस्तो लाग्यो तँलाई।
Nine.
This is grill pork. यसको यस्तो बट्टा छ क्या। That's a grill pork smoke flavored from Thailand. Okay guys, ल मैले जनलाई कफी खुवाइसकेँ। John, say good day to everybody.
All right, good day to everybody.
Yeah, अब चाहिँ गाइज म आजको मेरो दिन एकदमै बिजी छ गाइज है। आजको दिनमा चाहिँ मेरो ब्याक टु ब्याक अपोइन्टमेन्ट्सहरू छ। अपोइन्टमेन्ट चाहिँ के को भन्दाखेरि आज मेरो ब्युटी डे हो गाइज। सो अहिलेको लागि चाहिँ म I'm going for my hair cut, कपाल काट्न जान्छु गाइज म अहिले। कपाल काटिसकेपछि गाइज मेरो दाँतको स्केलिङ गर्नुपर्ने छ गाइज। हामीले चाहिँ दाँत माझेर मात्रै पुग्दैन क्या गाइज होइन। अनि 6-6 महिनामा मैले एकचोटि दाँतको स्केलिङ गर्छ क्या, आज दाँतको स्केलिङ गर्ने दिन हो। त्यो पछि मेरो आज हाइड्रोफेसियल गाइज, मलाई चाहिँ हाइड्रोफेसियल गरेको छैन। आज for the first time I'm going to do my फेसमा हाइड्रोफेसियल। हाइड्रोफेसियलको एकदम राम्रो हुन्छ अरे भनेर सुनेको थिएँ, त्यो पछि हेरौँ कस्तो हुँदो रहेछ। त्यो पछि न्यु इयर इभको इभेन्ट छ गाइज, आज न्यु इयर इभ हो, त्यो रिजनले गर्दाखेरि न्यु इयर इभको इभेन्ट छ। हेयरकटको लागि चाहिँ गाइज यो भैँसेपाटी एरियामा एउटा नयाँ हेयरकट सलुन खोलेको रहेछ, कस्तो रहेछ ट्राई गरौँ है त। आज यहाँ मेरो फर्स्ट टाइम हो। नाम चाहिँ के रहेछ भन्दा के हो नाम, I think यो नयाँ हो guys, Lakshmi hair and beauty salon रे। Oh my god, oh my god, को भेटाएँ मैले, ओ my God कति राम्री।
म त्यही आउने
अब राम्रो मान्छेको पिछा नलाग कहाँ, अनि राम्रो मान्छेको मम्मीले भनेको राम्रो मान्छेको पिछा गर्नु भनेर भनेको थियो क्या, छैन। यहाँ म हेयरकट गर्न आएको कस्तो छ?
राम्रै छ।
म फर्स्ट टाइम आएको छ।
यहाँ मेम्बरसिप पनि लिन्छ।
मेम्बरसिप चाहिँ नलगाउँ होला, पहिला हेरौँ न आज।
के हो नम्बर त लिनु ल भाइ, म चाहिँ के ल हाम्रो यार
हेयरकटको लागि अभाइलेबल छ कोही? ए हुन्छ।
हाम्रो टिकटक स्टार मैले उसलाई हिजो भनिरहेको छु त्यहाँ तिम्रो भिडियो पनि तयार छु, तिमीसँग भिडियो मेरो भाइरल छ भनेर आइपुगेँ आज।
Loan queen guys, loan queen, loan चाहिएमा उहाँलाई सम्पर्क गर्नु। त्यो क्यामेरामा आयो भने हुन्छ।
नयाँ ठाउँ राम्रो रहेछ guys, not bad, I'm happy. मेरो पहिलाको भन्दा पनि राम्रो लाग्यो मलाई in fact. Yeah, I will definitely come back here again. अब चाहिँ म मेरो दाँतको लागि जाँदैछु है। अब दाँत स्केलिङ गर्नलाई, स्केलिङ भनेको चाहिँ बेसिकली दाँतमा लागेको फोहोरहरू हुन्छ नि, isn't that right papa?
लेउ लेउ।
दाँतमा लेउहरू लाग्यो भने हामीले ब्रस गर्दाखेरि ब्रसले मात्र सबै फोहोर निकाल्दैन क्या, Sure.
Oh, you have leo in your mouth?
अनि दाँतले ब्रसले मात्र सबै कुरा सफा गर्दैन क्या, त्यो रिजनले गर्दा मैले चाहिँ 6 मन्थमा दाँतको चाहिँ स्केलिङ गर्छ क्या। सो आज चाहिँ मेरो स्केलिङ गर्ने दिन हो गाइज। स्केलिङको लागि चाहिँ म आएको छु मेडिसिटी हस्पिटल। यो मेडिसिटी हस्पिटल त गाइज मलाई त सपिङ मल जस्तै लाग्छ नि, कत्रो ठुलो छ क्या यो hospital. I really love the service है यो मेडिसिटी हस्पिटलको चाहिँ। तपाईँहरू मेडिसिटीको आउनु भएको छ तपाईँहरूलाई थाहै छ होला, मेडिसिटीको चाहिँ एकदम राम्रो सर्भिस छ गाइज। यो मेडिसिटी हस्पिटल सपिङ मल जस्तो लाग्छ भने मलाई त पुरै हुन्छ नि। हेर्नु न यो सुरुको यो एउटापट्टि साइडको मात्रै इन्ट्रान्स होला नि पापा,
कसले रोक्छ है, रोक्छ होला, रोक्छ। यो त छवटा एन्ट्रान्स छ।
छवटा इन्ट्रान्स छ गाइज, एउटा इन्ट्रान्स चाहिँ हो क्या, हेर्नु न छवटा entrance, one of the entrance. मेरो गाइज हेयर कट छ नि papa, can you come not come
अब त्यो blogging पनि गर्छु। अनितालाई क्यामेरामा आउनु पाउँछ कि पाउँदैन सोध्नु, म चाहिँ आउँदिनँ कहिले पनि।
guys? हेर्नु त मेरो आजको न्यू हेयर कटले कति हिरो देखेको। आम्मा, न्यू हेयर कट त अन पोइन्ट। यहाँ पो सेयर गर्ने हो, यहाँ सुत्ने हो अनि दाँतमा गोज्ने हो। यो दाँत चाहिँ सफा गरिसक्यो हो। अब चाहिँ फेसियल, हाइड्रोफेसियल पनि यहीँ नै हो गाइज, ब्युटी पार्लरमा होइन के अरे हस्पिटलमै। यहाँनिर मेडिसिटीको डर्माटोलोजिस्टहरू एकदम राम्रो छ, स्किनको डक्टर्सहरू। सो हाइड्रोफेसियल भनेको चाहिँ गाइज मैले फर्स्ट टाइम गरेको, मैले फेसियलहरू चाहिँ गरेर हुन्थ्यो, यो डक्टरसँग चाहिँ हाइड्रोफेसियल गरेको चाहिँ फर्स्ट टाइम हो। Let's go. Papa
यो तेरो स्किन सबै सफा हुन्छ अरे कि, यस्तो गरे चाहिँ पोर्सहरू पनि खुल्छ अरे। त्यसपछि I presume exfoliate पनि गर्छ होला यसले है।
एक्सफोलिएट भनेको के हो?
बुकु घस्ने भन्छ नि नेपालीमा, त्यस्तै
What is बुकु?
घसेर निकाल्छ नि मरेको छाला क्या, त्यस्तै हो क्या।
ए
तर फेसलाई चाहिँ जेन्टली गर्ने हो क्या।
डेड स्किन्सहरू निकाल्ने रे। यो कति कति चोटि गर्नुपर्छ?
अब त हरेक दिन गर्न आयो भने त फाइदा हो हामीलाई भनौँ न,
न हरेक दिन त गर्नै हुँदैन होला नि। कति कति टाइममा?
एक दुई महिनामा, पर महिनाको एकचोटि या 2 महिनामा एकचोटि यस्तो।
महिनाको एकचोटि।
ओके, यो गरेर गोरो हुँदैन है। Let me be sure about that.
हजुर।
भएपछि भोलि त बिहान उठेको त कोरियन भनेर अरे,
Don't say that, no papa.
के रेसिस्ट भयो?
कोरियन होइन र त्यो यसले सफा गरेको मात्रै हो कि स्किन। मेरो स्किन अनइभन टोन छ नि त नि। तैँले कुटेर मेरो एकपट्टिको आँखा कालो, तैँले एकपट्टिको आँखा कालो बनाइदिएछ नि त मेरो कुटेर।
मेडिसिटीमा आएर भिडियो खिच्यो भनेर अनि फेरि त छविलाई ल्याउनु पर्ने।
सबै सिक्नु। हाइड्रो फेसियल पनि सक्यो। मुख चाहिँ अलिकति डिफ्रेन्ट देखिरहेको छ गाइज मेरो, डिफ्रेन्ट एज इन अलिकति सुन्नेको टाइपको क्या। त्यो चाहिँ त्यो के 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 गर्दो रहेछ नि त अनि मेसिन्सहरूले, त्यो रिजनले गर्दा अलिकति टाइम लाग्छ क्या रिकभर हुनुलाई। So once it's recovered it will look good होला नि त, थ्योरी चाहिँ त्यो होला। ओके एनिवे, सो हाइड्रोफेसियल गऱ्यो भने चाहिँ के हुन्छ अरे भन्दा डेड स्किनहरू निकाल्ने हो अरे, पोर्सहरू क्लोज गर्ने हो अरे, फेसलाई सफा गर्ने हो अरे, फेसलाई टाइट गर्ने हो अरे, रिङ्कल्सहरू हटाउने हो अरे। मेरो यहाँनिर रिङ्कल थियो नि त होइन, त्यो नै हो अरे। जस्ट हाइड्रोफेसियलको फाइदाहरू चाहिँ गोरो हुने चाहिँ होइन है, just I don't wanna be गोरो, लाइक गोरो हुनको लागि भनेर गरेको चाहिँ होइन, because मलाई I really love my skin tone guys। मलाई चाहिँ मेरो स्किन टोन जुन छ नि, I really love my skin tone, त्यो रिजनले गर्दा हो। सो let's चाहिँ यसको रिजल्ट कस्तो आउँछ, एक दुई दिनपछि झन् राम्रो आउँछ अरे। अहिले त यो मसिनहरूले गर्दाखेरि स्किनहरू अलिकति वियर्ड भइरहेछ, I don't know कसरी एक्सप्लेन गर्नु यसलाई। ओके, अहिले चाहिँ I'm back. I mean, I'm crazy hungry. I really wanna eat something. अब आज हाम्रो इभिनिङको प्लान छ गाइज, आज न्यु इयर इभ हो। सो इभिनिङ कहाँ जाँदो रहेछ अहिले चाहिँ अब सोच्नुपर्ने छ, आनासँग भेटेर, बाबासँग भेटेर, सबैजनासँग भेटेर we have to discuss the plan for tonight. Okay, के हुँदो रहेछ, कहाँ जाँदो रहेछ अरे आज न्यु इयर इभ मनाउनलाई। दिनभरि यताउता यताउता दौड्दा दौड्दा यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो। अहिले चाहिँ म डल्ले आएको छु यहाँनिर भैँसेपाटीको डल्लेमा। यहाँनिर मैले भोकको तोडमा गाइस यति खाना मगाएको छ नि होइन, खाना सक्छ सक्दैन थाहा छैन, तर मलाई भोक लागेको बेला चाहिँ एकदम धेरै लोभ लाग्छ क्या, धेरै कुरा अर्डर गर्न मन लाग्छ क्या। त्यो रिजनले गर्दा मैले I think 6-7 वटा खानेकुरा अर्डर गरेको छ होला। ओके गाइस, फुड आइपुग्यो है। चाउमिन, मोमो, सुकुटी साँधेको, वाङटाङ, कर्ली फ्राइज, यो चाहिँ पोर्क करी बाउ, पोर्क करी बाउ। अनि अचारमा छ चिल्ली विथ भिनेगर, यो पिरो अचार हो, यो गोलभेडाको अचार, यो डल्लेको अचार। अनि मसँग छ यिनी आइमाई, हामी दुईजनाको लागि यति खाना हेर गाइस, हेर्नु त, दुईजनाको लागि।
हामी हन्त्यो हो नि त।
ऊ चाहिँ जो दुई जुकी छ गाइस, त्यो रिजनले गर्दा पेटको लागि पनि खानु पऱ्यो नि होइन। इभिनिङ भइसक्यो, म यहाँ पार्टी भेन्यूमा आइपुगिसकेँ गाइस। पार्टी भेन्यू भन्दा पनि मैले पापालाई बुक गर भनेको थियो होइन, आज डिनरको लागि नाइस एउटा होटल बुक गर भनेको थियो। सरजीले बुक गर्नुभयो नि त। अनि त्यो पछि
Positive feeling. Cheers what
no, it's not a positive feeling न। अनि भयो चाहिँ के भन्दाखेरि हामी अनि ऱ्यान्डमली भिभान्तामा, इनफ्याक्ट भिभान्ता नै आउने प्लान थियो, भिभान्तामा जापानिज, आज डिनरमा जापानिज खाऊँ अनि काउन्टाउनमा चाहिँ हामी कहीँ जाउँला भन्ने प्लान बनाएको थियो हामीले। बादमा पापाजीले बुक गरेन छ, बट हामी भिभान्ता आइपुग्यो, आउने बित्तिकै सबजनाले भिभान्ता is so फुल भनेर भन्यो क्या। 30-40 जना वाकिङ गेस्टहरूलाई हामी सबैलाई फिर्ता पठाइदिइसक्यो, टेबल छैन भनेर भन्यो। अनि भिभान्ताको पछि अनि म्यानेजरले ठ्याक्क मलाई दिएको क्या, अनि म्यानेजरले आएर हो सर welcome भनेर, लुक यो प्राइभेट भिआइपी रुम एउटा बाँकी थियो नि उनीहरूको, यो रुम क्या सबैजनालाई फिर्ता पठाइदियो होइन। They give me this room, I'm so happy ला। म बिच्किसकेको थिएँ पापासँग अघि नै, मैले I asked him to book the hotel
पापा देखेर मानेको भए।
या whatever, के अरे मैले चाहिँ उसलाई बुक गर भने बुक नगरिदिरहेको भन्दा नि भिभान्ताले give us this private खतरा रुम, त्यहाँनिर वाइनको सेलेक्सन पनि छ त्यहाँनिर, सो ह्याप्पी।
Mr. Tamang here, there we have a private blue room booked for a private dining hall booked for you.
अनि त्यो रिजनले गर्दाखेरि
Come, Chito.
को भ्यू देखाउँछु ल गाइस तपाईँहरूलाई, कस्तो लक्की भनेको म त।
Thank you so much.
मैले भन्छु नि गाइस तपाईँहरूलाई म लक्की छु भनेर। यहाँबाट भ्यू हेर्ने हो, भ्यू हो क्या, यहाँबाट भ्यू हेर्नु त, view view view. Hey guys, look at the table setup हाम्रो. So we are waiting for Anna right now.
Can you select something for me? Can you select something for me?
Okay, so पापाको लागि जिन बेस्ड ककटेल गरिदिनुहोस् न एउटा, A new beginning गरिदिनुहोस्।
Are you?
Hey guys, म चाहिँ मैले भने नि, म जहिले पनि पार्टीमा अन टाइम मान्छे हो। पार्टी भन्दा नि it's not party, डिनरमा चाहिँ म जहिले पनि अन टाइम हो। म र पापा चाहिँ यहाँनिर रेडी भइसक्यो, आइसक्यो। अहिले चाहिँ हामी आनालाई कुर्दै हो आजको। सो गाइज, न्यु इयर चाहिँ न्यु इयर बर्थडेहरू भनेको चाहिँ मेरो लागि स्पेसल दिन हो। त्यो रिजनले गर्दा I always celebrate with the close one. अनि आज हामी तिनजना मात्रै हो गाइज डिनरमा पनि, म, पापा, आना, हामी तिनजना मात्रै छ आजको डिनरमा पनि।
Hi, how are you?
Happy New Year.
Happy New Year.
बेला भएको छैन, बेला भएको छैन। Happy new year
All this is just for us.
Us.
to the 2025 है for the best moment, अनि to the 26 for the new beginning, and I hope we will के अरे डु के लाइक हुन्छ नि,
2020.
I hope we will continue to grow and be better and be happier and healthier.
yeah, happy new year,
Cheers. Happy New Year.
happy new year everyone, happy new year my YouTube family.
2026 is the best for 2026.
Really? I can feel it.
यो तपाईँहरूको लागि थियो। They have pork.
What do you want?
They have pork over there. Pork taba. Hey. Okay guys, मेरो न्यु इयर इभ यस्तै नै थियो। भिभान्दापछि हामी अर्को एउटा बारमा गएको थियौँ फर फ्यु ड्रिङ्क्स।
अलिकति फ्यु चाहिँ होइन, अलिक धेरै नै भयो। Anyway, it was amazing day guys, एकदम अमेजिङ पार्टी। अनि I really enjoy my New Year Eve. I hope तपाईँहरूले इन्जोय गर्यो होला तपाईँहरूको न्यु इयर इभ। अनि guys, once again happy new year. मेरो लागि तपाईँहरूले 2025 एकदम स्पेसल गराइदियो है guys. Thank you so much for all your love and support. युट्युबमा होस्, टिकटकको लाइभमा होस्, इन्स्टाग्राममा होस्, फेसबुकमा होस्, जहाँ पनि यति धेरै माया दिनुभयो। Thank you so much त्यसको लागि। अनि या गाइज, 2026मा पनि धेरै रमाइलो गरौँला। म अब युट्युबमा फुल टाइम नै दिने एकदम सोचिरहेको छु होइन, एभ्रिडे भ्लग दिने सोचिरहेको छु। हजुरहरूसँग झन् कनेक्ट हुने, झन् get to know you guys better, get to know me better होइन। त्यो रिजनले गर्दाखेरि प्लिज यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। हजुरहरूलाई म भोलिको भ्लगमा भेट्छु। हस्।